नमस्ते, 안녕하십니까 여러분। म SAGN sir Korean language institute Butwal 12 Tamnagar विद्यार्थी उदय प्रशिक्षकको महाअभियानमा जोडिएको म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक हानुल सर। अब म चाहिँ तपाईँहरूले चाहिँ च्याप्टर वाइज ग्रामर चाहिँ म यो युट्युब च्यानलमा चाहिँ राख्नेछु। 1 देखि 60 सम्म च्याप्टरसम्मको भिडियोहरू राख्नेछु र आशा छ तपाईँहरूले चाहिँ यो पुरै भिडियोहरू हेर्नुहुन्छ भन्ने आशा पनि छ र पक्कै पनि हेर्नुहोला, किनकि यो भिडियो मार्फत तपाईँले चाहिँ धेरै कुराको ग्रामरको बारेमा जानकारी पाउनुहुन्छ र च्याप्टर वाइज नै भिडियोहरू राख्ने भएकोले तपाईँले चाहिँ सबै भिडियोहरू चाहिँ हेर्नुहोला। अब म चाहिँ आज पहिलो दिन चाहिँ च्याप्टर वाइज ग्रामर लिएर उपस्थित भइसकेको छु र आज हामी चाहिँ च्याप्टर 1 मा रहेको ग्रामर चाहिँ आज हामी हेर्छौँ। च्याप्टर 1 मा के छ? नन प्लस 입니까 र नन प्लस 입니다। नन प्लस 입니까 र 입니다 भनेको हो। जस्तै 입니까 भनेको हो, अनि 입니까 भनेको पनि हो र 입니다 भनेको पनि हो। यो दुईटै भनेको हो। तर यो चाहिँ क्वेसन मार्क छ भने क्वेसन गरेको हुन्छ र फुल स्टप छ भने एन्सर दिएको हुन्छ। अब 입니까 निका भन्दाखेरि निका, यो निका आयो भने प्राय यो जस्तै एउटा निका उनिका ग्रामर पनि हुन्छ, तर यो चाहिँ छुट्टै हो है। जस्तै यो निका भन्ने आयो भने हामीले चाहिँ के बुझ्ने भन्दाखेरि क्वेसन भन्ने बुझ्ने क्या, के बुझ्ने? क्वेसन भन्ने बुझ्ने। र यो निदा आयो भने एन्सर भन्ने बुझ्ने, एन्सर भन्ने बुझ्ने है। अब हाम्रो चाहिँ यो 입니까 र 입니다मा पनि त्यही नै छ। यहाँ निका आयो, 입니까 आयो भने के हुन्छ त? क्वेसन गरेको हुन्छ र 입니다 आयो भने हामीले चाहिँ उत्तर दिँदाखेरि प्रयोग हुन्छ क्या। अब यो 입니까 र 입니다 भनेको जस्तै कुनै पनि चिजहरूको बारेमा प्रश्न गर्दाखेरि क्या है, जस्तै 이건 마카입니까? यो चाहिँ के त मार्कल हो ने, 마카입니다, हजुर मार्कल हो भन्ने क्या फेरि। र अब चाहिँ जस्तै औपचारिक भाषामा चाहिँ उत्तर दिँदा र प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। औपचारिक भनेको फेरि नोफिमाल क्या, यानि कि हामी चाहिँ नोफिमालमा चाहिँ प्रश्न गर्दा र उत्तर दिँदाखेरि प्रयोग गरिन्छ। प्रश्न दिँदाखेरि हामी के प्रयोग गरिन्छ? प्रश्न दिँदाखेरि हामी प्रश्न गर्दाखेरि हामी चाहिँ 입니까को प्रयोग गरिन्छ भने उत्तर दिँदाखेरि हामी चाहिँ 입니다को प्रयोग गरिन्छ र यो चाहिँ औपचारिक रूपमा प्रयोग गरिन्छ है। नामसँग जोडिएर परिचय गर्दा र सोद्धाखेरि प्रयोग गरिन्छ। नामसँग जोडिएर अब कुनै पनि चिजको परिचय गर्दाखेरि के हो, जस्तै यो के हो भन्दाखेरि यो के हो, यो के हो, 이건 뭐예요। अब 뭐예요 भन्दाखेरि यो यसको चाहिँ अब फर्मालमा एउटा के हुन्छ त? इ यो अनि ए यो पनि हुन्छ, यो पनि हुन्छ। यो फेरि केमा हुन्छ त? एसामालमा हुन्छ क्या यसको। र या र इया पनि हुन्छ, या र इया पनि हुन्छ। अर्को या अनि इया। अब यसमा चाहिँ यसको पछाडि क्वेसन मार्क भयो भने पनि, क्वेसन मार्क भयो भने प्रश्न गरेको हुन्छ र हाम्रो यसमा चाहिँ अब क्वेसन मार्क छ भने प्रश्न गरेको हुन्छ र फुल स्टप छ भने उत्तर दिएको हुन्छ। त्यही बुझ्ने। कन्सोनेन्ट एन्डिङ भयो भने के गर्ने त? कन्सोनेन्ट एन्डिङ भयो भने हाम्रो इए लगाउने, भवेल एन्डिङ छ भने या लगाउने। यसमा पनि अब कन्सोनेन्ट एन्डिङ छ भने हाम्रो के लगाउने त? के अरे भवेल एन्डिङ छ भने हाम्रो या लगाउने, कन्सोनेन्ट एन्डिङ छ भने हाम्रो इया लगाउने। अब हामीले चाहिँ यता बुझौँ फेरि। अब नामसँग जोडिएर चाहिँ परिचय गर्दाखेरि प्रयोग हुन्छ क्या। जस्तै कि 친구 입니까 परिचय हो नि त, साथी हो भनेर सोधेको हो नि त, हैन? हो, 친구 입니까 भनेको अब प्रश्न गरेको यहाँ 친구 입니까 साथी हो प्रश्न गर्यो नि, हैन? यहाँ क्वेसन मार्क छ। 친구 입니다 हजुर साथी हो, यहाँ फुल स्टप छ हो, यानि कि एन्सर दिँदाखेरि प्रयोग हुन्छ। अब 어느 나라 사람입니까 कुन देशको मान्छे हुनुहुन्छ, कुन देशको मान्छे, कुन देशको मान्छे हुनुहुन्छ है। अब यस्तो फेरि 이것은 사과입니다 यो स्याउ हो, यो फेरि क्वेसन गरेको है, यो स्याउ हो, यो फेरि के गरेको त उत्तर दिँदाखेरि।
이건 사과입니까? अनि 사과입니다 भन्ने क्या। अब यसमा हामी चाहिँ त्यही हो, 입니까 भनेको के हो त? प्रश्न गर्दा प्रयोग गरिन्छ भन्ने बुझ्ने र 입니다 भनेको हाम्रो चाहिँ उत्तर दिँदाखेरि प्रयोग गरिन्छ। यो चाहिँ 높임말로 प्रयोग गरिन्छ भन्ने बुझ्ने र कुनै पनि चिजको परिचय गर्दा वा सोद्धाखेरि प्रयोग गरिन्छ। यो चाहिँ 높임말로 प्रयोग गरिन्छ। त्यति बुझ्नेहरू। अरू त अब हाम्रो चाहिँ त्यस्तो धेरै केही अप्ठ्यारो पनि छैन। अब अर्को ग्रामर के छ त हाम्रो भन्दाखेरि नाउन प्लस उन र नाउन प्लस नुन है। नाउन प्लस नुन र नाउन प्लस उन, यो पनि जस्तै अब यो कुनै पनि चिजको परिचय गर्दाखेरि पर्यो, कुनै पनि चिजले परिचय गर्दाखेरि मुख्य विषयले फोकस गर्छ क्या। नरउनले मुख्य विषयले बढी फोकस गरेको हुन्छ, जसको बारेमा व्याख्या गरेको हुन्छ नि त्यो विषयले बढी फोकस गरेको हुन्छ क्या। नरउन जहाँ लागेको हुन्छ त्यो विषयले बढी फोकस गरेको हुन्छ। कुनै पनि विषयवस्तुहरूले चाहिँ फोकस गरी विषयवस्तुहरूलाई चाहिँ चिनाउँदा वा बताउँदाखेरि प्रयोग गरिन्छ है। कुनै पनि विषयवस्तुहरूलाई चाहिँ फोकस गरिएको विषयवस्तुहरू चाहिँ चिनाउँदा वा बताउँदा गरी प्रयोग गरिन्छ। जस्तै जहाँ उन्नु लगाएको हुन्छ त्यो वस्तुलाई चिनाउँदा वा त्यसलाई बढी फोकस गरेर बताएको हुन्छ क्या भनेको। सब्जेक्टमा पनि लाग्छ र अब्जेक्टमा पनि लाग्छ है। सब्जेक्टमा पनि लाग्छ र अब्जेक्टमा पनि लाग्छ, यानि कि कर्तासँग लाग्छ र कर्मसँग पनि लाग्छ, कर्तासँग नि लाग्छ, कर्मसँग नि लाग्छ, क्वालिटी भर्बसँग नि लाग्छ, फेरि क्वालिटी भर्बसँग नि लाग्छ, क्वालिटी भर्बसँग नि लाग्छ। इगाको ठाउँमा प्रयोग हुन्छ, किनकि इगा भनेको त क्वालिटी भर्बको अगाडि लाग्छ नि त हो। इगाको सट्टामा हामी उन्नुन पनि लाग्छ क्या। इगाको ठाउँमा नाउन प्लस उन नुन प्रयोग गर्न सकिन्छ। र हाम्रो चाहिँ अब कन्सोनेन्ट इन्डिङ भए उन लगाउने, भवेल इन्डिङ भए नुन लगाउने। नोट हामी अब के बुझाउनु खोज्छौँ, जहाँ उन नुन लागेको हुन्छ त्यो कुराले बढी फोकस दिएको हुन्छ अरे। जहाँ नुन नुन लागेको हुन्छ त्यो कुरालाई के गरेको हुन्छ त? बढी फोकस गरेको हुन्छ। अब उदाहरणमा हेरौँ हामी, 친구는 열심히 공부해요 रे। साथी चाहिँ यहाँ चाहिँ अब चाहिँ के कसलाई फोकस गरेको छ? मेहनतको साथ अध्ययन गर्छ, ठिक छ हैन, तर कसले गर्छ, कसले गर्छ, कसले फोकस गरेको छ, कसले गर्छ, कसले गर्छ, मेहनतको साथ अध्ययन गर्छ तर कसले गर्छ हो, फोकस के छ? साथी चाहिँ क्या, कसले फोकस गर्यो? साथीले फोकस गर्यो नि हो, साथीले मेहनतको साथ अध्ययन गर्छ क्या, फोकस चाहिँ साथीलाई गर्यो। र 친구도 한식은 먹어요, साथी पनि कोरियन खाना मगायो भनेर खान्छ अरे, साथी चाहिँ कोरियन खाना खान्छ अरे है। यहाँ 한식을 हुन पर्ने, यो चाहिँ अलि मिस्टेक भयो है, 한식을 हुन पर्ने किनकि खानालाई खाने हो है, 친구는 हुन्छ क्या यहाँ। साथी चाहिँ कोरियन खानालाई खान्छ, साथी चाहिँ कोरियन खानालाई खान्छ हुन्छ है, यानि कि यहाँ पनि साथीले नै फोकस गर्यो। र अर्को यहाँ चाहिँ के छ त्यहाँ अब बुझ्ने छैन, इओसी इओसुन आजु आजु यपुम्निदा रे। इओसी यानि कि यो कपडा चाहिँ ज्यादै सुन्दर छ क्या। यहाँ चाहिँ कपडासँग लाग्यो नि अब्जेक्ट, यहाँ अब्जेक्ट छ नि त हो, यो भनेको के हो त? अब अब्जेक्ट हो क्या, अब्जेक्ट हो हाम्रो यो। अब यो कपडासँग पनि लाग्यो नि हैन हो। अब यहाँ चाहिँ कर्तासँग को त, यहाँ कर्ता भनेको नुनसँग पनि लाग्यो नि कर्ता हो, यानि कि कर्तासँग पनि लाग्छ, कर्मसँग पनि लाग्छ र क्वालिटी भर्बको अगाडि पनि इयाको सट्टामा प्रयोग गर्न मिल्छ हो। यति कुरा हामी बुझ्ने। अब हाम्रो चाहिँ यो एक च्याप्टरको ग्रामरमा चाहिँ हामी 입니까 र 입니다, के 입니까 입니까 입니다, त्यसै गरी चाहिँ नाउन प्लस उन्नुन, यो दुईटा ग्रामरलाई चाहिँ हामी अब एकपटकमा अब कसरी बुझ्ने भन्दाखेरि अब यहाँ सुन्नुहोस्, अब सर्टमा यसलाई बुझ्ने। नाउन प्लस 입니까, नाउन प्लस 입니다, यो दुईटाको के हुन्छ हो। अनि अर्को के छ त? नाउन प्लस अनि नाउन प्लस नुन। यसको अर्थ चाहिँ के हुन्छ? चाहिँ हुन्छ है। ल, अब यो चाहिँ के हो त? यो के हो त? हाम्रो क्वेसन गर्दाखेरि प्रयोग गरिन्छ क्वेसन। यो के हो त? हाम्रो एन्सर हो है। यानि कि कुनै पनि चिजको बारेमा चाहिँ अब प्रश्न गर्दाखेरि 입니까को प्रयोग गरिन्छ र कुनै पनि चिजको बारेमा उत्तर दिँदाखेरि चाहिँ 입니다को प्रयोग गरिन्छ है। र यो उन्नुन चाहिँ अब कन्सोनेन्ट एन्डिङमा उन, भवेल एन्डिङमा चाहिँ नुन भयो, चाहिँ अर्थ दिन्छ। र यो चाहिँ कर्ता, कर्म र क्वालिटी भर्बसँग लाग्छ है। यहाँ चाहिँ अब नुनुन चाहिँ जहाँ लागेको हुन्छ त्यो कुराले बढी फोकस गरेको हुन्छ है। उन्नुन चाहिँ जहाँ लागेको हुन्छ त्यो कुरा बढी फोकस गरेको हुन्छ, कर्ता कर्मसँग लाग्छ। इगाको सट्टामा पनि ननुनलाई बढी प्रयोग गरेको पाइन्छ, के अरे उन्नुन, इगाको सट्टामा उन्नुन पनि प्रयोग गर्न पाइन्छ भनेको, बढी प्रयोग गर्न पाइन्छ, बढी प्रयोग गरेको पाइन्छ, त्यो चाहिँ होइन है सरी। अनि तपाईँले चाहिँ अब यो च्याप्टरको बारेमा चाहिँ अब लगभग यो यति बुझे लगभग यो ग्रामरको बारेमा पुग्छ होला। र तपाईँले चाहिँ अब यो भिडियो हेरिसकेपछि च्याप्टर 2 को ग्रामर पनि हेर्न नछुटाउनु होला, त्यो ग्रामर पनि हेर्नु होला। र बिस्तारै हामी चाहिँ 60 च्याप्टरसम्मै ग्रामर चाहिँ राख्नेछौँ र तपाईँले चाहिँ सम्पूर्ण भिडियोहरू चाहिँ हेर्न पनि नछुटाउनु होला। आजको लागि म यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। 감사합니다।